साथीहरू नमस्कार। आजको यस नयाँ श्रृङ्खलामा हामी भोजपुर जिल्लाको आमचोक गाउँपालिकामा अवस्थित ऐतिहासिक राके बजारको यात्रा गर्दछौँ। विशेष गरी त भोजपुर जिल्ला र खोटाङ जिल्ला आसपासका गाउँहरूबाट आएका धेरै मानिसहरूको भिडभाड रहेको ऐतिहासिक राके बजार आज हामी सम्पूर्ण रूपमा घुम्नेछौँ। बजारमा सञ्चालन भइरहेको विभिन्न खेलहरूको हामी खुलेर मजा लिनेछौँ।
अनि यो खेल चाहिँ 6 भन्दा मुनि चाहिँ सानो दाउ पर्यो हैन, अनि 8 भन्दा माथि चाहिँ ठुलो दाउ, अनि लक्की 7 चाहिँ यहाँ 3 दाउ हुन्छ हैन। त्यस्तै यो खेल चाहिँ।
लक्की सिक्स है। कसरी पैसा मार्ने त यहाँ? अब बजार घुम्ने होइन, अब हामी क्रमशः बजार घुम्ने साथीहरू हेरौँ। आजको हाम्रो नयाँ भिडियो श्रृङ्खला सदाको भन्दा निकै नै पृथकका साथै प्राकृतिक सुन्दरताले भरिपूर्ण स्थानको रहेको हुनाले यदि यहाँहरू प्रकृति प्रेमी हुनुहुन्छ भने कृपया भिडियोलाई अन्त्यसम्म हेरी लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला है त। साथीहरू नमस्कार। हामी अहिले भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 7 बासी खोरामा अवस्थित यो ऐतिहासिक जननायक चोकमा छौँ भने आजको हाम्रो यात्रा यहाँबाट आमचोक गाउँपालिका 2 इउसम्मको रहेको छ। ल अब हामी यात्रामा अगाडि बढ्दैछौँ। साथीहरू अब हामी अगाडि बढ्दैछौँ क्रमशः। यहाँबाट हामी विभिन्न स्थानहरूको यात्रा तय गर्दै गर्दै अगाडि बढ्नेछौँ। हाल अहिले हामी यो जननायक चोकदेखि अगाडि बढ्दैछौँ। हेरौँ अगाडि के के भेटिन्छन् है। आउनु न, आउनु न, जाउँ न सँगै। ल साथीहरू हामी अब अगाडि बढ्दैछौँ होइन। यहाँबाट हामीलाई आमचोक गाउँपालिका 2 इउँ पुग्नको लागि समय लाग्ला सायदै 2 घन्टा। हामी बिस्तारै जानेछौँ, हतार केही पनि नगरी बिस्तारै जानेछौँ है। यहाँबाट हुनुहुन्छ दाई भाइहरू र अगाडि थुप्रै हुनुहुन्छ, आज बजार जाँदै हुनुहुन्छ है। र म पनि साथमा छु। हेरौँ। ओहो, यसरी सडकमा चाहिँ यसरी स्तर उन्नति भइरहेको छ। यसरी हेर्नुहोस्, यो चाहिँ रामप्रसाद राई गाउँपालिका 7देखि रामप्रसाद राई गाउँपालिका केन्द्र बैकुण्ठे जोड्ने यो सडक मार्ग निकै नै हाल अहिले विकास भइरहेको चाहिँ हामी देख्न सक्छौँ। ओहो, आजको दृश्य पनि निकै नै सफा छ, निकै मौसम पनि सफा छ। हेरौँ है त। हौ साथी हो, लागौँ है। बजार हिँडेको दिदी। आज हाम्रो साथमा हुनुहुन्छ क्यामेराम्यानमा महत्त्वपूर्ण सहयोग गर्दै हुनुहुन्छ विवश राई, हाम्रो प्रिय भाइ। के भन्न चाहन्छौ भाइ?
म चाहिँ अब त्यही हो, राम्रो दृश्यहरू होइन कैद गर्दै गर्दै अब हाम्रो दाइले चाहिँ प्रेजेन्टेसन गर्दै, म चाहिँ क्यामेराले कैद गर्दै हामी चाहिँ अघि अघि बढ्नेछौँ। अहिलेको लागि चाहिँ यति नै
भन्न चाहन्छु है भाइ।
हजुर।
र भिडियो हेर्दै गर्नुहुने आदरणीय दर्शक साथीहरूलाई चाहिँ के भन्न चाहन्छौ? छोटो विचार राख त ल।
म चाहिँ अब होइन, हामी चाहिँ चारजनाको ग्रुप छ अहिले चाहिँ हाम्रो। अब दाइहरू थपिनुहुन्छ। लेकतिरको दृश्यहरू एकदमै राम्रो हुन्छ होइन, हरियाली हुन्छ। अब माथि मेलाको पनि भिडियोहरू हामी कैद गर्नेछौँ र हजुरहरूले हेर्दै गर्नुहोला।
हस्, धन्यवाद भाइ, धन्यवाद भाइ। ल अब हामी अगाडि बढ्दैछौँ। मार्गमा भेटिने विभिन्न दृश्यहरू हामी क्यामेरामा कैद गर्दै भिडियो मार्फत प्रस्तुत गर्दै गर्दै नै अगाडि बढ्नेछौँ, होइन त भाइ?
हजुर।
ल साथीहरू, हामी अहिले यो जननायक रामप्रसाद राईको स्मृति पार्क नजिकै आएका छौँ। तल देखिरहेको छ जननायक रामप्रसाद राईको घर भने ठ्याक्कै हाल यताको दृश्य पनि हेरौँ, निकै सुन्दर देखिन्छ। हामी यसरी विभिन्न दृश्यहरू कैद गर्दै गर्दै नै अगाडि बढ्दैछौँ। ओहो, हाम्रो अगाडि भाइहरू हुनुहुन्छ भने पछाडि आउँदै हुनुहुन्छ दाईहरू। आज हामी एकसाथ भएर अगाडि बढ्दैछौँ यात्रामा र आज विशेष गरी आमचोक गाउँपालिका 2 युमा चाहिँ आज साउन महिनाको 2 गतेका दिन त्यहाँ मेला लागिरहेको छ। रमाइलो आज त्यहाँ हुनेवाला छ। हामी जे होस् रमाइलो कार्यक्रमको चाहिँ अथवा मेलाको चाहिँ भिडियो प्रस्तुत गर्ने मुख्य उद्देश्य लिएर चाहिँ हामी अगाडि बढ्दैछौँ। हेरौँ हामी कतिसम्म कैद गर्न सफल हुनेछौँ, त्यो त तपाईँहरूले भरे थाहा पाउनु नै हुनेछ भने यताको दृश्य पनि हेऱ्यौँ। यो चाहिँ ठ्याक्कै जननायक रामप्रसाद राई स्मृति पार्क हाल यो निर्माणाधीन अवस्थामा रहेको छ। ठ्याक्कै यात्रा गर्ने क्रममा यसरी सडक छ र सडकको ठ्याक्कै भित्तामा चाहिँ पानी निस्किरहेको रहेछ। निकै कुवाको पानी, मिठो पानी हाम्रो विवश भाइले भर्दै हुनुहुन्छ। अब हामी चिसो पानी खाएर थप जोसिलो फुर्तिलो गरी अगाडि बढ्नेछौँ। साथीहरू हेर्नुहोस्, उता पनि आउँदैछन् केही साथीहरू बजार भर्नको निम्ति। यहाँ हाम्रो विवश भाइले पानी भर्दै हुनुहुन्छ। भाइ कस्तो छ पानी? चिसो छ?
पानी चाहिँ एकदम
यो पुरानो तरिकाले यो कुवामा, पहिलाको यो पुरानो कुवामा पानी रहेछ जमेको।
पानी एकदम राम्रो छ।
त्यही त, जमेको भन्दा पनि निस्किरहेको पानी रहेछ, निकै चिसो। ल भाइ खाम त। ओहो, के हो भाइ पानी खुवाइ त? यो चैतमा तिर्खाएको गोरुले जसरी घाट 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 पानी पियाइयो, एकदम स्वादिलो।
चैतमा तिर्खाएको गोरु झै
घट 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 खाँदै पानी हाम्रो विवश भाइले। मिठो छ
एकदमै टेस्टी है। म चाहिँ अझै पनि म एक
ओहो ओ सक्यो त भाइले, सक्यो सक्यो सक्यो।
ल जाउँ अब।
ओहो, यो के भइरहेछ यहाँ? यसरी गाडी फसेको छ यो साउन महिनाको समयमा। यसरी सडक निकै नै खाल्डाखुल्डी भएर। ओहो, ठेलो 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 ठेलो
ठेलो ठेलो ठेलो।
ओहो,
दुई पाङ्रे गाडी मेरो केही लागेन साथी हो।
अनि दाजु?
हजुर अब ठिकै छ, अब गाडी फसेर के गर्नु, बिजोग छ।
हजुर बजार हिँड्नुभयो गाडी?
बजार त हिँडेको,
गाडी फसेर तपाईँ अब पैदल हिँड्नुपर्ने अवस्था आयो।
अवस्था बाध्य यत्रो जनताहरू पेसेन्जरहरू फसेर।
हजुर चाहिँ को को आउनुभएको हजुरहरू चाहिँ बजार?
हाम्रो परिवार सबै हो, अनि हाम्रो यहाँका सबै अब बजारेहरू होइन, इच्छुक महानुभावहरू साथीभाइ।
अनि हजुरहरू आज फिर्नुहुन्छ?
अहिले भरे फर्किनु भनेको गाडी यस्तो कारण
गाडी मजाले फस्यो,
फस्यो, सक्दैन अब जाने।
यो गाडी फसेको स्थानदेखि हामी क्रमशः अगाडि बढ्दैछौँ। यहाँ दाईहरू, भाइ बहिनीहरू, दिदीहरू पछाडि आउँदै हुनुहुन्छ। उहाँहरू पनि अब गाडी फसेपछि चाहिँ उहाँहरू पनि पैदल हिँड्नुको विकल्प छैन। हामी चाहिँ यसरी अगाडि नै पैदल हिँड्दैछौँ, ट्रेकिङ गर्दै। यो हाम्रो एकदमै अगाडि नै हामीले निर्णय लिएको, हामी चाहिँ पैदल हिँड्दै मार्गदेखि देखिने विभिन्न दृश्यहरू प्रस्तुत गर्दै गर्दै नै अगाडि बढ्ने हाम्रो मुख्य उद्देश्य लिएर हिँडेको हामीले ठिक गरेछौँ। हामी यदि गाडीबाट आएको भए पनि हाम्रो अवस्था पनि पछाडिको जस्तै हुने थिएछ। ठिक छ, होपफुली खुसी महसुस भइरहेको छ। जे होस् हामीले योजना गरे अनुसार नै यात्रा अगाडि बढिरहेको छ। अहिलेसम्म सब ठिक छ, दृश्य पनि निकै सफा छ, मौसम पनि निकै खुलेको छ। हामी अब अगाडि क्रमशः बढ्दैछौँ। अगाडि भाइ हुनुहुन्छ, पछाडि दाई हुनुहुन्छ। यसरी हामी धेरैजना भएर चाहिँ अगाडि बढ्दैछौँ। यसरी यो बारीको डिलमा मजाले आरू चाहिँ पाकिरहेको रहेछ।
सहयोगी मान्छे परियो, मानिसहरूलाई
हाम्रो गजेन्द्र भाइले टिप्दै हुनुहुन्छ। खोइ भाइ एउटा दिनु त।
आफै खाइँदैन अरे।
ओहो, मिठो हुन्छ होला।
खाने हो कि नखाने?
काम त एक गाँस पारौँ न, एउटा एक गाँस पारौँ न।
के बुझाउने त्यो चाहिँ नि हो यो।
एक गाँस होइन, म 3 गाँस जति चाहिँ पार्छु।
मिठो। साथीहरू, हामी अहिले यो याङबाग नजिकै छौँ। यो याङबाग नजिकै यो स्थानमा छौँ। यहाँबाट बाटो यता पनि रहेको छ भने यता पनि रहेको छ, तर हामी कुन बाटो जाने भन्ने कुरामा यहाँ हाम्रो निर्णय हुँदैछ, छलफल हुँदैछ, सामान्य छलफल। भाइ, कुन बाटो जाँदाखेरि हामीलाई उपयुक्त होला?
मलाई चाहिँ यो बाटो जानु एकदमै मजा लाग्छ है।
किन?
यो बाटो चाहिँ यता र यता पारीतिरको दृश्यहरू हेर्दै हेर्दै जानुपर्छ।
यो मनायाङ कि नुयाङ हो।
भाइ
रोटै रोट रोटै रोट हुँदै जानुपर्छ है भाइ। यताबाट दृश्यहरू विभिन्न हेर्दै हेर्दै यो बाटो पनि राम्रो त राम्रो छ कि यो बाटो चाहिँ सर्टकट बाटो हो, छिटो बाटो हो, तर यो बाटो निकै सुन्दर बाटो छ, यो बाटो रहेको छ। अब कुन बाटो जाने भन्ने कुरा हो क्या,
यो चाहिँ जङ्गलको बाटो हो, रोटेर जाँदा चाहिँ उपयुक्त हुन्छ कि साथीभाइ सबै भाइ भतिजहरूलाई होइन। समय हाम्रो टाढो छैन, नजिकै छ, हामीलाई पर्खिरहेको छ।
नजिकै हो है। बिस्तारै जाऊँ, जे होस् रमाइलो गरी जाऊँ भन्ने चाहिँ हाम्रो पनि मान्यता हो।
रमाइलो गाउँ, यो जङ्गलको बाटो छ। यता हाम्रो लागि खनेको, हाम्रै लागि हिँड्नको लागि होइन, यसरी नै।
हो नि दाइ। यहाँ भाइहरू यताबाट जाउँ, यताबाट जाउँ,
खाने भतिज यतैबाट
बिस्तारै थोरै मात्र घुम्ती हो कि, तर यो बाटो हिँड्दाखेरि एकदमै रमाइलो चाहिँ हुन्छ। यो बाटो गयो भने जुका पनि लाग्छ, अत्याधिक जुका लाग्छ है, तर जङ्गल होला दाइ पक्कै, बाघ भालु पनि लाग्ने सम्भावना हुन्छ।
फेरि फाँडेको छैन होला, जङ्गल होला, यता डर पनि हुन्छ एक दुईजना। यतैबाट मिलेर जाऊँ न त सबैजना हामी, तपाईँ
त्यही त, बाघ भालुहरू पनि लाग्ने सम्भावना छ।
चोट लाग्न सक्छ।
हजुर हो एकदम। ल दाइ अघि हुनुहुन्छ, म पछि छु। भाइहरू पनि आउँदैछ। हाम्रो यहाँ क्यामेराम्यान दिवस राई भाइ हुनुहुन्छ। ल हिँड्नु भाइ।
हाम्रो टोली चाहिँ अहिले धेरै ठुलो भइरहेको छ, मतलब सङ्ख्या बढिरहेको छ। अघि हामी 4जना थियौँ, अहिले चाहिँ धेरै भइसकेको छ। र बिचतिर अब यहाँदेखि बिचतिरको दृश्यहरू, मतलब बाटोमा भेटिने दृश्यहरू चाहिँ हामी कैद गर्दै जानेछौँ, हेर्दै गर्नुहोला।
सुरुमा हामी चारजना थियौँ। हामी चारजनादेखि हाम्रो यात्रा आजको प्रारम्भ भएको थियो भने बिचमा हामीले साथीहरू दाईहरूसँग जोडिँदै जाने क्रममा हामी अहिले ठ्याक्कै 10जना भएका छौँ। 10जना दाजुभाइ मिलेर हामी चाहिँ आज अगाडि बढ्दैछौँ। अझै पनि हामीले मार्गमा अझै थप हाम्रो समूहमा चाहिँ साथीहरू जोडिँदै जानुहुनेछ। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। आजको भिडियो श्रृङ्खला चाहिँ सदाको भन्दा निकै नै फरक रहेको छ। हामी लेकतिरको परिवेश हुँदै यात्रालाई अगाडि लग्नेछौँ र माथि दलदले लगायतका सुन्दर सुन्दर स्थानहरूको पनि हामी भिडियो प्रस्तुत गर्ने नै छौँ भने कृपया प्रतीक्षा गर्नुहोला। ओ भाइ हो, के छ खबर लु भनौँ त, यात्रा कस्तो भइरहेछ?
एकदमै म चाहिँ ह्याप्पी भइरहेछ नि।
ह्याप्पी। हाम्रो सौगतजी यात्रा राम्रो छ।
एकदम ह्याप्पी।
हाम्रो गजेन्द्र भाइ
टेकुक टेकुक यात्रा ठिक छ।
राम्रो छ। उहु। अनि गजेन्द्र भाइ यो के छ ब्यागमा, हेरौँ त, खोइ ब्याग देखाउँ न ब्याग।
छाता छ हौ, छाता।
छाता किन बोक्नु? छाता बोक्नु पछाडिको कारण
पानी पर्दाखेरि स्वाट्ट खोलेर टक्क ओरेर होइन,
कसरी स्वाट्टै अरे।
स्वाट्टै खोलेर टक्क क्या।
उहु, ल जाउँ है त जाउँ, उकाली ओह्राली उकाली ओह्राली पुग्नै पर्ने आज लौ
अरुण फुलबारी।
अरुण फुलबारी। फेरि एकपटक, उकाली ओह्राली उकाली ओह्राली पुग्नै पर्ने आज लौ अरुण फुलबारी। साथीहरू, अहिले हामी यो रामप्रसाद राई गाउँपालिका 7 याङबाग नामक स्थानमा छौँ। यहाँको बारेमा दाइले भन्दै हुनुहुन्छ।
हाम्रो यामबाग हो यो। हामी चाहिँ राके बजार गइरहेछ होइन। हामी युवाहरू अब 8-10 जना भएर बजार अगाडि बढिरहेछ। हाम्रो रोड भनेको यो रामप्रसाद राई जननायक चोकबाट अगाडि बढिसक्यो होइन।
हजुर दाइ। अनि दाइ यहाँबाट चाहिँ बाटो विशेष गरी दुईतिर छुटिँदैछ होइन, कुन कुन बाटो कहाँ कहाँ जान्छ त्यो बारेमा भनिदिनुहोस् न थोरै।
हजुर, यो चाहिँ अब उता इउँ जाने हो, मेन रोड चाहिँ उता गाउँपालिका हाम्रो जान्छ, रामप्रसाद गाउँपालिका प्रमुख प्रफेक्ट यो चाहिँ गाउँपालिका जाने हो, उता चाहिँ अब हाम्रो इउँ जाने हो।
भनेपछि दाइ आज हामी यहाँबाट कि यो मार्ग चाहिँ रामप्रसाद राई गाउँपालिका केन्द्र हुँदै जिल्ला सदरमुकाम भोजपुर पुग्छ भने यो मार्ग चाहिँ आमचोक गाउँपालिका जाने मार्ग होइन त।
हजुर
अब हामी आमचोक गाउँपालिका 2 इउँसम्मको यात्रा गर्दैछौँ भने पछाडि त हामी यही मार्ग जानेछौँ होइन दाइ?
हजुर हजुर हजुर, यता मात्रै हो हाम्रो आजको लागि, उता गाउँपालिका हो, यताको लागि चाहिँ आम्चोक गाउँपालिका।
हुन्छ दाइ।
हामी बजार भर्न हिँडेको हामी तपाईँ।
हुँदै अब आज हामी यही बाटो हुँदै जानेछौँ होइन दाइ?
हजुर हजुर, हुन्छ, हस्।
हुन्छ, हस्, धन्यवाद दाइ है।
छेक्यो छेक्यो टेम्के डाँडा हुसु र कुहिरोले।
साथीहरू हेर्नुहोस्, अगाडि टेम्के डाँडालाई चाहिँ हुस्सो र कुहिरोले छोपिसकेको छ। भाइले गीत पनि गाउनु भइसक्यो। छेक्यो छेक्यो टेम्के डाँडा हुस्सु र कुहिरोले। हेर्नुहोस् साथीहरू अगाडि भने यस्तो सुन्दर स्थानको यात्रामा हामी छौँ। ल अब अगाडि बढौँ है भाइ। यहाँ अगाडि साथीहरू चाहिँ रोकिएको देखियो। हौ साथी हो, के भयो लु भनौँ त सुरुबाट,
हामीलाई वेट गरे हो।
के भयो दाइ?
ठिकै छ, अलिक गलेर रेस्ट पो गरिँदैछ।
घाम भयो है। ठिक छ, हामी यसरी प्रकृतिको काखमा बसेर आनन्दले शीतल हावा लिँदै।
टाइम पनि मिलाउनु पर्छ।
फुपू नमस्कार, बजार हिँड्नुभएको फुपू?
नमस्ते नमस्ते भर्दै बजार हिँडेको केटा हो, जाउँ है केटा। किन जाने?
जानुपर्छ फुपू अब।
लु जाम जाम केटा हो, छिटो छिटो राके पुग्नु पर्छ अनि रक्सी खानुपर्छ है, रक्सी।
ओहो, खानुपर्छ ल, खानुपर्छ, लेकको रक्सी मिठो हुन्छ।
ओहो, त्यो पनि चिउरीको पो त, लेकको चिउरीको खानुपर्छ है केटा हो। लु जाम केटा हो।
साथीहरू हामी अहिले यो रामप्रसाद राई गाउँपालिका र आमचोक गाउँपालिकाको ठ्याक्कै यो सङ्गम केन्द्रमा छौँ। यहाँ चाहिँ खानाको लागि अस्थायी छाप्रो, यहाँ चाहिँ केही खाजाहरू पनि बन्दो रहेछ। हामी यहाँ केही समय खाजा खानेछौँ र साथमा अगाडि बढ्नेछौँ। हामीले दलदले नामक सुन्दर स्थानमा केही समय बिताएपछि अगाडि बढ्ने निर्णय गर्यौँ। यो सुन्दर दलदले भोजपुर जिल्लाको दक्षिणी भेग आमचोक गाउँपालिका र रामप्रसाद राई गाउँपालिकाको सङ्गम केन्द्रमा अवस्थित छ। उचाइको हिसाबमा समुद्रिक सतहबाट करिब 2400 मिटर उचाइमा अवस्थित यो सुन्दर दलदले प्राय हर समय चिसो हुने गर्छ। यो स्थान विभिन्न प्रजातिका गुराँस, चिमाल, धुपी लगायत अन्य मूल्यवान वन सम्पदाहरूले भरिपूर्ण रहेको छ। वास्तवमा नै यो स्थान यति सुन्दर छ कि यो सुन्दरताको बयान जति नै गरे पनि सायद कमै होला। यो स्थान प्राकृतिक रूपमा यति सुन्दर भएर पनि यसको प्रचार प्रसार भने भएकै छैन। यस्तो स्थानमा सरकारले ध्यान आकर्षण गर्दै प्रचार प्रसार गर्दै पर्यटन प्रवर्धन गर्न सकेमा पर्यटन आउने कुरामा दुई मत छैन। सबैजना बजारतर्फ यसरी अगाडि बढ्दै हुनुहुन्छ। हामी पनि क्रमशः अगाडि बढ्दैछौँ। हामीलाई जननायक चोकदेखि यहाँ आइपुग्न समय लाग्यो करिब 1 घन्टा। अब हामीलाई यहाँबाट राके बजार पुग्नका लागि समय लाग्ला सायदै आधी घन्टा। हामी बिस्तारै हतार नगरिकन अगाडि बढ्दैछौँ। यसरी हामी यात्रा गर्दैछौँ साथीहरू। हेर्नुहोस्, यताको दृश्य पनि यति सुन्दर छ, यताको पनि र पछाडिपट्टिको पनि। हामी यसरी सुन्दर र सुन्दर भन्दा पनि अत्यन्तै प्राकृतिक सुन्दरताले भरिपूर्ण स्थानको यात्रा गर्दैछौँ। यो पछाडि देखिरहेको सडकको भित्ताको यो चट्टाने भिरलाई चाहिँ यसरी मानिसहरूले जुन बालुवाको आवश्यक परेको बेलामा चाहिँ यहाँबाट मेसिन लगाएर चाहिँ यसलाई ढुटाएर बालुवाको रूपमा प्रयोग गर्दो रहेछ। यहाँ देखियो, निकै नै यो अचम्मको छ र निकै नै यो आश्चर्यजनक पनि देखिरहेको छ। यो सडकदेखि केही माथि एकदमै सुन्दर यो पाटनी क्षेत्र जसलाई भनिन्छ, चौरे चौर भएको स्थान।
हामी जान गइरहेका छौँ। विवश भाइ अगाडि हुनुहुन्छ। ओहो औ साथी हो, पक्लक्कै। ओहो भाइ के हो अनि? हेट, कतिको रमाइलो महसुस भइरहेको छ?
एकदमै रमाइलो मलाई चाहिँ अविस्मरणीय क्षण हो मेरो लागि चाहिँ।
एकदमै। ओहो, आज हामी यस्तो स्थानमा यात्रा गर्दैछौँ। यो स्थानको चाहिँ सुन्दरताको जति नै तारिफ भए पनि सायद कमै होला। र भाइ यही अवसरमा आज भाइको मिठो आवाज र गायकीलाई अब हेर्नेछौँ। ल मिठो गीत गाएर सुनाउनु पर्यो भाइले, किनभने भिडियो हेर्दै गर्नुहुने साथीहरूले भाइको कला हेर्नै बाँकी छ। ल 3 2 1 एक्सन।
ल सुन है त। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज किन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज किन्न, गोटिएर हात झरी जाओस् औँला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न।
रोटी इहा जोडिन्न। धन्यवाद भाइ। अनि भिडियो हेर्दै गर्नुहुने साथीहरूलाई के भन्न चाहन्छौ तिमी?
धन्यवाद। म चाहिँ अब के अब हेर्दै गर्नु होला, हामी चाहिँ यस्तो रमाइलो रमाइलो हुने खालको यस्तो दृश्यहरूमा रमाउँदै रमाउँदै हामी चाहिँ अघि बढिरहेछौँ।
हामी रामप्रसाद राई गाउँपालिका र आमचोक गाउँपालिकाको सिमाना ठ्याक्कै दलदलेदेखि हामी करिब 15 मिनटको यात्रा गरे पछाडि चाहिँ हामी यो स्थानमा आइपुग्यौँ। निकै सुन्दर स्थान, यो चौरै चौर भएको स्थानमा आइपुग्यौँ भने यहाँ हामी केही समय रमाउनेछौँ र यहाँको बारेमा केही बुझ्नेछौँ र साथमा अगाडि बढ्नेछौँ।
हजुर।
के गर्नुभएको हजुर?
म
हजुर
ए हजुर, बजार।
बजार आउनुभएको हजुर? ए कोसँग आउनुभएको?
नातिनीहरूसँग।
नातिनीहरू अनि कहाँ हुनुहुन्छ?
ऊ
ए
मलाई फोटो खिच्नु भएको न, हाँसिदिएँ बोलिदिएँ।
अनि के आमा?
हजुर।
हजुरको घर कहाँ हो?
मेरो घर बाक्साका।
बाक्साका है?
हजुर।
हजुर आज आउनुभएको हो?
म यहाँ उहिले धेरै वर्ष भयो, अनि नातिनी आयो र बजारमा बजार भर्न आएको।
ओहो,
बजार भर्न त के रमझ्यान, अब मरिजान्छु होला भनेर।
होइन त्यस्तो होइन, त्यस्तो भन्नुहुन्न आमा।
नातिनी उहाँ छ, उसको घर आएको थियो, अनि गाउँ आमै लान्छु भनेर अनि।
ओहो, हजुर चाहिँ नातिनीसँग आउनुभएको है?
हजुर। हजुर।
हजुर चाहिँ नातिनीसँग आउनुभएको है भनेको नि?
हजुर।
एहे, अनि आज घर फिर्नु हुने हजुर?
मेरो नातिनी नाति छ, नातिनीसँग आएका ऊ उहाँ छन्।
ए ए हुन्छ, हस्, धन्यवाद है आमा।
हजुर।
धन्यवाद है आमा, धन्यवाद।
हजुर।
साथीहरू हामी अगाडि बढ्दैछौँ। हामीले बाटोमा एकजना बुढी आमालाई भेट्यौँ, निकै नै मजाको हुनुहुँदो रहेछ। उहाँसँग पनि मिठो कुरा भयो र अब हामी अझै अगाडि बढ्दैछौँ। हेरौँ मार्गमा के के भेटिन्छन्, ती सबै दृश्यहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्दै गर्दै नै अगाडि बढ्नेछौँ भने यो भोजपुर र खोटाङ जिल्ला आसपासका गाउँहरूबाट आउनुभएका धेरै सङ्ख्यामा हुनुहुन्छ यहाँ मानिसहरू तथा पर्यटनहरू भने उहाँहरूसँग पनि म सकेसम्म छोटो कुरा गर्ने कोसिस गर्नेछु सम्भव भएसम्म, र यहाँको दृश्यहरू पनि हामी हेर्नेछौँ र त्यही हो, हामी बिचमा तपाईँहरूसँगै जोडिँदै जोडिँदै नै अगाडि बढ्नेछौँ। यो सुन्दर स्थानको भिडियो त छुटाउने कुरै हुँदैन, त्यही भएर भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। आजको भिडियो चाहिँ सदाको भन्दा निकै नै फरक रहेको छ, निकै नै सुन्दर स्थानको रहेको छ। त्यसकारण भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्दै गर्नुहोला भन्दै अब हामी क्रमशः अगाडि बढ्दैछौँ। हामी यसरी अगाडि बढ्दैछौँ। अगाडि इउको बजारहरू देखिरहेको छ, माथि चौर चौरै चौर भएको स्थान, साह्रै सुन्दर स्थानमा हामी आएका छौँ। ओहो, यहाँ धेरै सङ्ख्यामा आउनु भएको छ यसरी बजार भर्नको निम्ति साथीहरू, र हामी पनि अगाडि क्रमशः बढ्दैछौँ। यहाँ अगाडि मन्दिर जस्तो देख्यो, खास के हो त्यो पनि हामी गएर अब हेर्नेछौँ। वाह, साह्रै सुन्दर दृश्य, यता पनि सुन्दर दृश्य, यता पनि। ओहो, ल हामी अहिले ऐतिहासिक राके बजारमा छौँ। कति धेरै हो मानिसहरूको भिड, आमामामा।
ओ राके बजार घुम होइ।
कुरामा ट्विस्ट आयो भने मजा हुन्छ।
हामी अहिले ऐतिहासिक राके बजारमा छौँ। हामीलाई यहाँ आइपुग्न समय लाग्यो करिब 1.5 घन्टा। अब हामी बिस्तारै राके बजार सम्पूर्ण रूपमा घुम्नेछौँ। यहाँ सञ्चालन भइरहेको विभिन्न खेलहरू हामी खेल्नेछौँ।
मेरो नाम आश कुमार राई हो, उक्रेबाट। अनि यो खेल चाहिँ 6 भन्दा मुनि चाहिँ सानो दाउ पर्यो होइन, अनि 8 भन्दा माथि चाहिँ ठुलो दाउ, अनि लक्की 7 चाहिँ यहाँ 3 दाउ हुन्छ होइन।
हजुर।
त्यस्तै हो खेल चाहिँ। अरू त के?
जस्तै अब कति कति चाहिँ हामीले दाउ हान्न पाइयो दाइ?
ए दाउ तपाईँको दाउ कि तपाईँको ऊ चाहिँ
जस्तै कति कति थाप्न सकिन्छ भन्नु खोजेको?
ए 50 देखि 2000 सम्म हाम्रो छ लिमिट चाहिँ।
50 थाप्दाखेरि चाहिँ मऱ्यो भने कति मर्छ?
50 चाहिँ मर्छ, लक्की 7मा चाहिँ डबल मर्छ, त्यस्तो हो होइन।
ए
अनि यता चाहिँ 100 थाप्नु भने 100 नै मऱ्यो, लक्की 7मा चाहिँ 1000 राख्नु भने 2000 मर्छ, त्यस्तै छ।
ए हुन्छ, धन्यवाद है दाइ।
ल ए हस् हुन्छ ल
यहाँ चाहिँ लक्की 7 नामक यो खेल सञ्चालन भइरहेको रहेछ। म नि खेल्न गइरहेको छु, हेरौँ है त। मेरो भाग्य परीक्षण त अब यहाँ हुन आँटेको छ, हेरौँ ल। दाइ म हान्छु है।
ल ल ल ल ल 50 देखि 2000 सम्मको लिमिट छ।
कति कति हान्नु पाइन्छ? 50 हान्छु है,
ल ल ल यो ओभर भयो, यो अन्डर भयो।
ओभरमै हान्छु है।
ल ल ल
मैले चाहिँ ओभर चुज गरेको छु, हेरौँ मेरो भाग्य कतिको छ है।
भाग्य कस्तो छ ल हेरौँ।
यो 50 मात्रै है।
ल ल ल ओके ओके।
ल
ओ 3, मैले अब 4 हान्यो भने हुन्छ, 5 हान्यो भने हुन्छ, 6 हान्यो भने हुन्छ।
3 5 हान्दाखेरि 5 देखि माथि
5 यो 5 र 6।
म 6 हान्छु है।
5 र 6 मात्रै तपाईँ, 6 र 5 मात्रै तपाईँको अप्सन छ।
6 पऱ्यो।
पर पर तपाईँको 50मा 50 मात्रै तपाईँको।
मैले 50 मार्न सफल भएँ होइन दाइ?
हो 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 मार।
फेरि पनि म यहीँ हान्छु है।
ल ल ल ओभरमै। ल ठिक छ, अर्को भाइले पनि थाप्नुभयो।
ल
6 6 6 6 6 कन्फर्म जस्तो छ मेरो।
6 6 कन्फर्म हो जस्तै हो। अब 1 हान्नु भने लकी 7 जान सक्छ।
6 12,
ल 100 मार्न सफल।
मैले 100 मार्न सफल भएँ है। फेरि पनि म हान्न गइरहेको छु, हेरौँ मेरो भाग्य आज राम्रै छ कि कसो।
ल ठिक छ ठिक छ, बधाई छ। ओ 5, अझै अप्सन धेरै छ।
5 5 अप्सन धेरै छ है, चान्सेस बढी छ।
ओ 9 भयो।
4,
ल
फेरि पनि म
150 मार्न सफल।
150 मार्न सफल भएँ, बधाई छ मलाई।
अब त्यस्तै लाग्दो रहेछ फेरि।
ओ 4, अझै अप्सनहरू धेरै छ।
4 4 4 अप्सन धेरै छन्।
सन
5 5 5 5
ल 200 मार्ने हो।
200 मार्न सफल भएँ। म एकपटक पनि म हारेको छुइनँ, हेरौँ है त। मेरो आज दिन राम्रै रहेछ।
ल
3
3 3 मैले 4 हान्नु पर्यो अब।
4 भने लक्की 7 हो तपाईँको।
5
5 5 6।
5 or 6 हान्नु पऱ्यो।
मैले लु।
2 सानो दाममा पर्न सफल।
यहाँ पनि खेल भइरहेको रहेछ। यो के खेल भन्छ हजुर? लक्की 6 है। कसरी पैसा मार्ने त यहाँ अब? दाउमा है। ओहो ल हानौँ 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 रिङ, भाग्य परीक्षण गरौँ है। ल भाइ हानौँ त, छोपो त, छोपो भाइले छोपो छोपो। ओहो
मैले 1000 सोधेँ।
ल छोप्नु भाइ, ल ल ल ल ल यता छ त नि, ल झन् नजिक साटिदिन्छु ल। मारौँ मारौँ ठाउँमा ठाउँमा ठाउँमा। हामी क्रमशः राके बजार घुमिरहेका छौँ। भोजपुर जिल्लाको आमचोक गाउँपालिका इउँ स्थित राके बजार प्रत्येक श्रावण महिनाको 2 गतेका दिन लाग्ने गर्दछ। राके बजार भर्नका निम्ति भोजपुर जिल्ला र खोटाङ जिल्ला आसपासका गाउँहरूबाट मानिसहरू आउने गर्दछन्। यसरी प्रत्येक वर्ष श्रावण महिनाको 2 गतेका दिन भोजपुर र खोटाङ दुई जिल्ला बीचका मानिसहरू यहाँ भेला भएर राके मनाउने गरिन्छ। राके बजारमा बाहिरबाट आएका खाद्यान्न सामानलाई भन्दा पनि स्थानीय उत्पादनलाई बढी प्राथमिकतामा राखी किनबेच गरिन्छ।
गाउँघरमा उत्पादित आँप, लिची, स्याउ, नस्पति, कटहर, अङ्गुर, आलु आदि किनबेच गरिन्छ। केही अगाडि बढेपछि भलिबल खेल सञ्चालन भइरहेको देखिन्छ। सबैजना मानिसहरूले आफ्नो खेलाडी टिमलाई समर्थन गर्दै हुनुहुन्छ। खेलाडी दर्शक सबै जोस जोसमा खेल सँगसँगै सामान्य झेल पनि भइरहेको देखिन्छ। आशा गरेका छौँ साथीहरू, आजको यस भिडियो श्रृङ्खला यहाँहरूलाई मन परेको होला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयरका साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। हस् त साथीहरू, धन्यवाद, नमस्कार।